नमस्कार राजनीतिक दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुने भएको छ बुधबार। भोलिबाट प्रधानमन्त्री अस्पताल भर्ना। उहाँले स्वदेशमै दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने निर्णय गर्नुभएको छ र आजको सचिवालयको बैठकमा उहाँले सबै कुरा बताउनुभयो प्रधानमन्त्रीले। र अहिले भर्खरै मन्त्री परिषदको बैठक पनि सकिएको छ र मन्त्री परिषदको बैठकमा पनि प्रधानमन्त्रीले आफू अस्पतालमा हुँदाखेरि, उपचारमा रहिरहँदाखेरि तपाईँहरूले राम्रोसँग काम गर्नुहोस् भनेर बताउनु भएको एकजना मन्त्रीले अहिले भर्खरै मलाई जानकारी दिनुभएको छ। भर्खरै बालुवाटार मन्त्री परिषदको बैठक सकिएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् र नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको बारेमा पनि, सहमति र सम्भावनाको बारेमा पनि, वामदेव गौतम कि युवराज खतिवडा राष्ट्रिय सभा जाने भन्ने बारेमा पनि आजको क्याबिनेटले कुनै निर्णय नगरेको एकजना मन्त्रीले मलाई जानकारी दिनुभएको छ। अब यो प्रक्रिया फेरि पनि केही समय पर सरेको छ। राष्ट्रिय सभामा तत्कालको लागि वामदेव गौतमको नाम पनि सरकारले अनुमोदन गरेन र युवराज खतिवडालाई पनि सरकारले निरन्तरता दिएन। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डमाथि आज सार्वजनिक कार्यक्रममा जुत्ता प्रहार भएको छ। भरतमोहन अधिकारीको स्मृति सभामा उहाँले बोलेर सकिरहँदाखेरि त्यतिखेर जुत्ता प्रहार भएको हो। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ, किन भन्दाखेरि नेताहरूमाथि जनताको आक्रोश पनि छ, तर यो आक्रोश किन र केका लागि, किन प्रहार भयो देशको शीर्ष व्यक्तित्वमाथि, हामी गहिरामा गएर समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ जनताका धेरै अपेक्षाहरू छन्। जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, दलहरूको बीचमा एकता चाहेका छन् र झगडा नगर्नु भनेर सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई भनेका छन्। फेरि आज प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले संसदमा निवर्तमान मन्त्री गोकुल बास्कोटामाथि प्रहार गर्नुभएको छ र सरकारमाथि उहाँले निशाना साध्नु भएको छ र भन्नुभएको छ छानबिन भइरहेको बेलामा किन प्रधानमन्त्रीले बोल्नु पर्यो, उहाँको बचाउ किन गर्नु पर्यो भनेर शेरबहादुर देउवाले प्रधानमन्त्रीमाथि पनि कटाक्ष गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी एमसीसीको बारेमा, हाम्रो देशको विकास र समृद्धिको बारेमा, साँच्चीकै 55 अर्ब रुपियाँ अमेरिकाले दिइरहँदाखेरि किन नेपालले अझै अनुमोदन गरेन पार्लियामेन्टबाट? प्रधानमन्त्रीले भन्नुभएको छ हामी पारित गर्छौँ, धेरै मन्त्रीहरूले भन्नुभएको छ पारित हुन्छ, परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ, तर किन पारित हुन सकेन? संसदमा दर्ता भएको एमसीसी साँच्चीकै अब टरेको हो? अमेरिकाले त्यो रकम के फिर्ता लिएर जानको लागि नेपालले वातावरण बनाइदिएको हो अथवा नेपालको लागि यो साँच्चीकै घातक छ त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छौँ। सुस्वास्थ्यको लागि हामी उहाँलाई सबै नेपाली जनताको तर्फबाट सफलताको हामी कामना गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। उहाँ अस्पताल भोलिबाट भर्ना भइरहँदाखेरि मृगौला प्रत्यारोपण भएर छिट्टै काममा फर्कनको लागि पनि हामी उहाँलाई साँच्चीकै हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ, स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लीलामणि पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। लीलामणिजी, के छ हालखबर?
धन्यवाद।
ठिक छ? देश कता जाँदैछ?
एकदम ठिक छ। देश हामीले भनेअनुसार शान्ति र समृद्धिको दिशामा, तर परिस्थिति थुप्रै चुनौतीपूर्ण र प्रतिकूलताका परिस्थितिहरू छन्, जुन परिस्थितिलाई हामीले सामना गर्नुपर्नेछ।
गर्न सकिन्छ, सामना गर्न सकिन्छ? तपाईँ त हरेक राजनीतिक मुद्दामा छ नि बहस गर्न सक्ने नेता हो,
संसारमा कुनै पनि त्यस्तो समस्या छैन जुन समाधान गर्न नसकियोस्।
तर नेपालमा गाह्रो भयो नि, बहुमतको सरकार छ,
ढिलो चाँडो हुन सक्छ, ढिलो चाँडो हुन सक्दछ।
डेलिभरी भएन, तपाईँलाई थाहा छ राम्रोसँग।
अब त्यसका केही असन्तुष्टिहरू छन्, हाम्रो कार्यप्रणालीमा केही समस्याहरू भए जसका कारणले गर्दाखेरि हामीले उपयुक्त अपेक्षाकृत मात्रामा डेलिभरी दिन नसकेको कुरा सही हो। तर केही पनि भएन भनेर जुन प्रकारको प्रचार हुन्छ त्यो पनि सत्य होइन।
किनभने देशको शक्तिशाली नेता हो नि प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षमाथि पनि प्रहार भयो, जुत्ता प्रहार भयो आज सार्वजनिक कार्यक्रममा।
अब तपाईँ आफैले भन्नु यो विषयमा छलफल नगर्ने भनेर भनिसकेपछि होइन, म पनि त्यो कार्यक्रममा थिएँ।
होइन, तर पनि तपाईँको भ्यू, दृष्टिकोण जनता जान्न चाहन्छ।
त्यो कार्यक्रममा भइरहेका बेलामा अन्तिममा अध्यक्ष कमरेडले बोलिसकेर निस्किने बेलामा कसैले जुत्ता हान्यो, उहाँलाई लागेन, पोडियममा गएर चाहिँ उ गर्यो। अब मैले हेर्दाखेरि त्यो मान्छेको बारेमा त्यसको एपिरियन्स हेर्दाखेरि एक किसिमको चाहिँ नि ट्यापे टाइपको मान्छे देखिन्थ्यो हैन। त्यो कुनै पोलिटिकल मोटिभ भन्दा पनि कसैले कुनै कुराले उक्साइदिएर तैँले यसो गर भनेर कसैले हायर गरेको त्यो चेतनायुक्त मान्छे खालको देख्ने।
होइन, आवेशमा आएर मैले प्रहार गरेँ जुत्ता भनेर प्रतिक्रिया आइसकेका छ।
अब उनले के भन्यो त्यो मलाई थाहा छैन, तर के हो त भन्दाखेरि आवेशको त्यहाँ कुरै पनि थिएन। अध्यक्षले बोल्दाखेरि आवेशको कुरै थिएन। भरतमोहन अधिकारी र उहाँले गरेका कामहरूको बारेमा, उहाँलाई कसरी सम्झने भन्ने कुराहरूका बारेमा एकदमै शान्त ढङ्गले त्यो अभिव्यक्ति भइरहेको थियो।
तर प्रचण्डको व्याख्या चाहिँ उहाँलाई चित्त बुझेर पुँजीवादको बारेमा, साम्यवादको बारेमा, समाजवादको बारेमा,
त्यसैमा नै अनि त्यहाँ अब त्यो व्याख्याका बारेमा उहाँले केही त्यस्तो गर्नुभएको छैन, त्यस्तो केही पनि व्याख्या छैन।
जनयुद्धको बेलाको बारेमा,
आज चाहिँ नि भरतमोहनजीको योगदानको बारेमा छ र पुँजीवादले के गर्न खोजिरहेको छ भन्ने कुराहरूका बारेमा, विश्वमा चाहिँ नि वित्तीय पुँजीवादले गर्न खोजेको कुराहरूका बारेमा मात्रै संक्षिप्तमा कुराहरू भएको थियो, अरू केही पनि थिएन।
त्यसमा नेताहरूमाथि प्रहार त सुरु भएको छैन, आक्रमण त सुरु भएको छैन।
मैले त्यो आवेगात्मक पनि थिएन, त्यो आवेगात्मक पनि थिएन। कसैले कुनैले यो कार्यक्रमलाई बिथोल्नका निम्ति प्रायोजित प्रकृतिका मान्छेहरू होइन, प्रायोजित प्रकृतिको त्यो झन् घटना देखिन्छ।
त्यो षडयन्त्र हो कि होइन प्रचण्डमाथिको आक्रमण? अशोभनीय कुरा त हो नि होइन, त्यो त ठुलो नेता,
अशोभनीय त त्यो कार्यक्रममा जुत्ता हान्ने भने त स्वाभाविक रूपले अशोभनीय हो।
किन हाम्रो देशको नेता हो, शक्तिशाली नेता हो प्रचण्ड, तपाईँलाई थाहा छ। उहाँमाथि विगतमा पनि आक्रमण भएको थियो, अहिले पनि आक्रमण सुरु भएको छ। यो कारण के रहेछ तपाईँले खोताल्न सक्नुहुन्छ?
होइन, मैले अहिले त्यो विषयभित्र प्रवेशै गरेको छैन, किनभने म त्यहाँ कार्यक्रमबाट अर्को एउटा कार्यक्रममा गएर आएँ।
बताउन सक्नुहुन्छ?
त्यो विषयमा मैले चाहिँ नि के होला भन्ने कुराहरूको मैले त्यतापट्टि खोतल खातल मैले गरेको छैन।
पूर्व माओवादी लडाकुको छोरा रहेछ।
त्यो पनि मलाई थाहा छैन, तपाईँले पत्ता लगाइसक्नु होला, त्यो मलाई थाहा छैन। मैले त्यही कार्यक्रमबाट म बाहिर निस्केँ, निस्किसकेपछि त्यसका बारेमा मैले कुनै खोज तलास गरेको छैन।
त्यो तपाईँ त बुझेको, अध्ययन गरेको नेता, साँच्चीकै भने जनविद्रोहबाट, जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको नेतृत्वमा सरकार बनेको छ नि।
अब अहिले हामी यसो गरौँ न, हामीले सुन्नुहोस् न, यसो गरौँ न, सुन्नुहोस् न, के गरौँ भन्दाखेरि आजको मेन विषयवस्तुमा केन्द्रित हौँ होइन।
पहिला दुईपल्ट प्रचण्ड प्रधानमन्त्री हुनुभयो, अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ।
अब खुद्रा मसिना कुराहरूमा बहस गर्न थाल्यो भने त्यसले समय बढ्ता खान्छ। विषयवस्तु जेमा कन्सन्ट्रेट हुनुपर्थ्यो त्यसैमा हो।
होइन, तपाईँसँग म आज एमसिसीकै बारेमा कुरा गर्छु, तपाईँलाई म 40 मिनट समय दिन्छु, किनभने यो विषय राजनीति विषयवस्तु म तपाईँसँग दुईवटा प्रश्न गर्न चाहन्छु।
ल के ठिक छ, ल भन्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वको मिलन बिन्दु के हुन सक्छ?
अन्तर्द्वन्द्वको संवाद हुन्छ, संवाद हुन्छ।
संवाद त भइरहेछ, तर परिणाम त जनताले पाएको छैन, पार्टीभित्रका कार्यकर्ताले पाएको छैन।
बाधे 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 जायते तत्त्वबोध।
होइन, कुरा मिल्छ?
छलफल बस नमिल्ने कुरै छैन नि। यत्रो ऐतिहासिक जिम्मेवारी बोकेको छ यो पार्टीले। हामी अलग अलग कल्चरबाट आएका पार्टीहरू हौँ, एकै ठाउँ आइपुग्यौँ। राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकताले एक ठाउँ आइसकेपछि हाम्रा भिन्न भिन्न कल्चरहरू थिए, भिन्न भिन्न कार्यशैली थिए, भिन्न भिन्न सङ्गठनात्मक विधि थिए, भिन्न भिन्न कतिपय मामलामा राजनैतिक भिन्न भिन्न सोचहरू पनि थिए। त्यसलाई हामीले अन्तर संवादबाट नै त्यसलाई हल गर्ने, हामी एउटा कुरामा हामी केन्द्रित भयौँ। हामीले अबको समाज निर्माण गर्ने दिशामा, समाजवादी समाज निर्माण गर्ने दिशामा सामाजिक परिवर्तनको आन्दोलनलाई अगाडि बढाउनुपर्छ र सामाजिक क्रान्ति सम्पन्न गर्नुपर्दछ, समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो रणनीतिक लक्ष्य मिल्यो। त्यो रणनीतिक लक्ष्य मिलेका कुरामा कार्यान्वित प्रश्नहरूमा हामी संवाद गर्दै हल गर्ने भनेर हामी आइपुगेका हौँ।
होइन, वामदेव गौतमलाई राष्ट्रिय सभा लिएर जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तपाईँको पार्टी छ,
होइन, पक्ष र विपक्षमा नजानुस् न। पार्टीले जे निर्णय, पार्टीले विधिपूर्वक गर्ने निर्णयहरूलाई पार्टीका उपल्लो तहदेखि तल्लो तह साधारण सदस्यसम्मले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
अनि प्रधानमन्त्रीले मान्नुपर्छ पार्टीको निर्णय।
होइन, प्रधानमन्त्रीले पनि मान्नुपर्छ। प्रधानमन्त्री पार्टीको नेता हुनुहुन्छ, त्यस कारणले प्रधानमन्त्रीले पार्टीको निर्णयमा, देशको प्रधानमन्त्री संविधानभन्दा माथि हुँदैन, पार्टीको कन्स्टिट्युसनभन्दा पनि कोही माथि हुँदैन, यसरी बुझ्नु पर्दछ।
उहाँ त देशको प्रधानमन्त्री हो नि त।
त्यसकारणले प्रधानमन्त्रीले गर्ने निर्णय आफ्नो ठाउँमा, मन्त्री परिषदको ठाउँमा आफ्नो निर्णय गर्नेछ। मन्त्री परिषदको काम कारबाही गर्ने सन्दर्भमा आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ। अहिले हामी पार्लियामेन्टमा केबाट पुगेका हौँ? पार्टीको घोषणापत्रबाट पुगेका हौँ। त्यो घोषणापत्र कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता हो। पार्लियामेन्टमा पुगिसकेपछि त्यही पार्टीले के बनायो? सरकार बनायो। त्यो त त्यसको पृष्ठभूमिमा त पार्टी छ नि त। पार्टीको विचार छ, पार्टीको नीति छ, पार्टीको कार्यक्रम छ, पार्टीको कार्ययोजना छ। त्यस अन्तर्गत बसेर यो देश चलाउने भनेर म्यान्डेट दिएको हुन्छ। देश चलाउँदाखेरि पार्टीका मात्रै सबै कुरा नहुन सक्छन्, किनभने यो मुलुकमा नेकपा भन्दा अरू पार्टी पनि छन्।
नेकपामा नभएका आम जनता पनि छन्, पार्टी निरपेक्ष जनता पनि छन्। त्यस कारणले सरकारले गर्ने काम पार्टीको अधिकतम उद्देश्यलाई पूरा गर्ने, आम जनताको हितको पक्षमा गर्ने कुराहरू हो। अब अहिले हामी यो विषयमा धेरै लामो नजाउँ ल।
होइन, राष्ट्रिय सभामा वामदेव गौतम पनि जानुहुन्छ होइन त?
अब यो होइन, मैले यसलाई कसरी रोकाउनु नि, पार्टीले निर्णय, सुन्नुहोस् न, पार्टीले निर्णय गरिसके पछाडि पार्टीको एउटा उच्च निकायले निर्णय गरिसकेपछि पार्टीको निर्णय कार्यान्वयन म सदस्यले पनि गर्नुपर्दछ, साधारण सदस्यले पनि गर्नुपर्दछ र अध्यक्षले पनि गर्नुपर्दछ।
प्रधानमन्त्रीले उहाँलाई नै मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपति कहाँ पठाउनुहुन्छ।
त्यो हो भन्ने।
त्यसो भए अब एमसिसीको कुरा गरौँ। हाम्रो देशमा आज एमसिसीलाई लिएर जनमत विभाजित छ। लीलामणि पोखरेलजी, तपाईँ आजको दिनमा एमसिसी पारित गर्नुहुन्न, यो राष्ट्रघाती हो, जनहितमा छैन भन्ने पक्षमा हुनुहुन्छ। जस्टिफाई गर्नुहोस् त, यो नेपाल र नेपालीको लागि किन उपयुक्त छैन?
अब यो तपाईँका भाषा चाहिँ मेरा हुन्छन् है। एमसिसी मैले एमसिसी विरोध पनि होइन, एमसिसी समर्थन पनि होइन। एमसिसी सम्झौता गर्ने, एमसिसीसँग गर्ने सम्झौताका प्रक्रियादेखि लिएर एमसिसीको एलायन्स, एमसिसी र नेपालमा हामीले सँग गरेको सम्झौताका अन्तर्वस्तुले नेपालको हित गर्दैन, हित नगर्ने कुरा कार्यान्वयन गर्न उपयुक्त पाउनु म जस्टिफाई गर्छु।
होइन, कसरी हित गर्दैन? जस्टिफाई गर्नुहोस् हामी नेपाली जनतालाई।
हित गर्दैन, हित नगर्ने कुरा कार्यान्वयन गर्नु भनेको देशका निम्ति घातक हुन्छ, यसरी बुझ्नु पर्यो पहिले। अब पहिले एमसिसीलाई लिने कुरामा जाउँ म यसको है।
एमसिसी भनेको के हो?
अब तपाईँले फेरि प्रारम्भिक कुरामा जानुभयो।
यो किन विवादमा पर्यो?
एमसिसी भनेको है सहस्राब्दी चुनौती नियोग भन्छ त्यसलाई नेपालीमा, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नु भनिन्छ। यसको उत्पत्ति जर्ज डब्लु बुस जुनियरले मेक्सिकोमा गएको बेलामा सन् 2002 मा यो कन्सेप्ट अगाडि राखे, एमसिसी भन्ने कन्सेप्ट। 2004 मा अमेरिकन कङ्ग्रेसले त्यसलाई कानुन बनाएर पास गर्यो। त्यो भनेको के त भन्दाखेरि यो माध्यमबाट अमेरिकाले त्योभन्दा अगाडि पनि विभिन्न संसारका विभिन्न मुलुकहरूलाई सहायता गरेका थियो, त्यो सहायता युएसएड मार्फत हुन्थ्यो। अब यो एमसिसी सहायता सन् 2000 पछाडि अमेरिकाले डेभलपिङ कन्ट्रीहरूलाई दिने सहायताको मोडालिटीमा केही परिवर्तन गर्यो। त्यो के गर्यो त भने आफ्नो डिफेन्स पोलिसी, आफ्नो सुरक्षा रणनीतिलाई मध्यनजर राखेर अनि ती मुलुकहरूलाई सहायता दिने भनेर सोच बनायो। त्यो सोच बनाइसकेपछि सन् 2004 देखि 4मा उनले, यो उसको डकुमेन्टले नै भन्छ, हामीले 2.3 बिलियन डलर 2004 देखि छुट्यायौँ। त्यो के मार्फत खर्च गर्ने भन्यौँ त भन्दा इन्डो पेसिफिक मार्फत। यद्यपि त्यति पाउनुहोस् न, यस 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 म त्यतिकै बोल्दिनँ।
त्यहाँ लेखा छ इन्डो पेसिफिक भनेर लेखा छ।
इन्डो पेसिफिक मार्फत हामी दिने गऱ्यौँ भनेर डकुमेन्टमा लेखाएको छ, मसँग डकुमेन्ट छ। तर त्यति बेला इन्डो पेसिफिक नामको संस्था अथवा त्यस्तो संरचना, त्यस्तो एलायन्स बन्या थिएन। तर त्यति बेला कुन एलायन्सले काम गर्दथ्यो भने पेसिफिक, के अरे एसिया पेसिफिक नामको संरचना एलायन्सले काम गर्ने गरेको थियो। अब त्यो काममा के भने एसिया पेसिफिक पनि कहिले जन्मेको हो भन्दाखेरि 1960मा जन्मेको एसिया पेसिफिक। चीनमा समाजवादी क्रान्ति सम्पन्न भई, नयाँ जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि 1949मा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो। 1960मा गएर चीन इमर्जिङ कन्ट्री, चीनका बारेमा पहिले के भन्ने कहावत थियो भन्दाखेरि यो सुतेको दैत्य हो, यो बिउज्यो भने यसले संसार हल्लाइदिन्छ भन्ने गर्दथे। जब ऊ समाजवादी निर्माणको दिशामा जान थाल्यो त्यति बेला 1960मा गएर एसिया पेसिफिक भनेर अमेरिकन लिडरसिपमा एसिया र पेसिफिक रिजनका कन्ट्रीहरूलाई जोड्नका निम्ति त्यो निर्माण भएको थियो र त्यस अन्तर्गत ग्लोबल पोलिटिक्सको रूपमा अमेरिकाले भूमिका खेल्ने गरेको थियो। अब यो इन्डो पेसिफिक सन् 2008मा इन्डियन एडमिरल गुरप्रीत खुराना भन्नेले यो कन्सेप्ट अगाडि सारेका थिए, इन्डो पेसिफिक स्ट्रेटेजी भनेर उनले अगाडि सारेका थिए। र यो भियतनाम र जापानको भ्रमणको बेलामा यही रणनीति अन्तर्गत अब संसारभरिका मुलुकहरूलाई सहायता दिने भनेर अनि ट्रम्पले घोषणा गरे इन्डो पेसिफिक स्ट्रेटेजी। अब यसमा चारवटा कन्ट्रीहरू हुन् इनिसियली, अमेरिकाको लिडरसिप, जापान, इन्डिया, अस्ट्रेलिया, यिनीहरूले इन्डो पेसिफिक भनेर सुरु गरे। त्योभन्दा अगाडि एसिया पेसिफिक र एसियाका दक्षिण पूर्वी एसिया र एसियाई मुलुकहरूमा आसियान भन्ने अर्को संस्था पनि थियो। त्यो अर्को संस्थाले चीनको समाजवादी प्रभावलाई रोक्नका निम्ति भनेर त्यो आसियान अमेरिकन लिडरसिपमा नै निर्माण भएको थियो। त्यसकारण अहिले पछिल्लो चरणमा यो किन बढ्ता हाइलाइट भएर आयो त भन्न भन्दाखेरि चीनले सन् 2013बाट के अरे belt and road initiative BRI अगाडि बढायो।
बीआरआईले अगाडि बढायो चिनले, त्यसमा नेपाल संलग्न छ,
बीआरआईमा त हामीले 3 पटक सही गरिसकेका छौँ।
भारत संलग्न छैन बीआरआईमा।
भारत छैन। बीआरआई किन, बीआरआई को प्रपोजिसन नै के छ त भन्दाखेरि पिस एन्ड फ्रेन्डसिप, पहिलो नै शान्ति र मित्रता अनि सेयर्ड फ्युचर, हामीले भविष्यमा साझेदारीपूर्वक हाम्रो भविष्य निर्माण गर्ने, कल्चरल एक्सचेन्ज छ अनि जोइन्टली डेभलपमेन्ट, विकासका निर्माणका क्रममा संयुक्त रूपले लगानी गरौँ, हामी सबै धनी हौँ, सबै चाहिँ सम्पन्न हौँ भन्ने उसको छ भने इन्डो पेसिफिकको पहिलो कुरो नै के छ भने अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर त्यसमा आधारित भएर संसारभरिका मुलुकहरूको एलायन्स निर्माण गर्ने भन्ने प्रिन्सिपली दुईटा कुराहरू फरक छन्। अब इन्डो पेसिफिकको बारेमा मैले संक्षिप्तमा
होइन, नेपालमा इन्डो पेसिफिकमा आज छ नि जसरी विवाद छ, बहस जारी छ, तपाईँले भनिरहनु भएको छ नेपाल इन्डो पेसिफिकमा जान सक्दैन,
अब म के भन्छु होइन, नेपाल सुन्नु मैले यतिका कुरा भनिसके पछाडि यो अमेरिकी सुरक्षा रणनीतिलाई आधारित बनेर बनेको संरचनाभित्र हामी कसरी जान सक्छौँ?
एमसिसी नेपालले लिन हुँदैन।
हाम्रो केले मिल्दैन भन्दा हाम्रो फरेन पोलिसीले मिल्दैन। पहिलो कुरो नन एलायन्स, असंलग्न परराष्ट्र नीति हो हाम्रो। कुनै पनि मुलुकसँग सैन्य होस् वा गैर सैन्य गठबन्धनमा हामी सामेल हुन्नौँ भन्ने छ एक। दोस्रो, हामी पञ्चशीलका सिद्धान्तलाई मानेका छौँ, पञ्चशीलका सिद्धान्तलाई मानेका छौँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा। तेस्रो, हामी छिमेकी मुलुकहरूसँगको हाम्रो सम्बन्ध समदूरी सिद्धान्त हुन्छ भन्ने छ। चौथो, छिमेकी मुलुकहरू वा अरू कुनै मुलुकहरूका विरुद्ध हामीले हाम्रो भूमि प्रयोग गर्न दिन्नौँ भनेर हाम्रो प्रतिबद्धता छ। हाम्रो इन्टरनेसनल फोरममा पनि छ, हाम्रो डोमेस्टिक उसमा पनि छ, हाम्रो प्रतिबद्धता छ। अब यो कुरो हेर्दाखेरि हामी इन्डो पेसिफिकमा कसरी जान सक्छौँ? सक्दैनौँ। तर इन्डो पेसिफिकमा हाम्रो मुलुक संलग्न गराएको रिपोर्ट हामीसँग
के छ भन्नुहोस्, तपाईँसँग भएको रिपोर्ट देखाउनुहोस् न, जनता जान्न चाहन्छन् इन्डो पेसिफिकमा नेपाल कसरी जान्छ एमसिसी लिँदाखेरि।
यो रिपोर्टको 29, यो रिपोर्टको तपाईँ एकदमै यो रिपोर्टको 29 के अरे 38 पेजमा हेर्नुहोस्। यसमा चाहिँ नि नेपाल र श्रीलङ्कालाई न्युली एडेड मेम्बर भनेर भनियो। अब यो हाम्रो नीति र सिद्धान्तको विरुद्धमा भएको छ। अमेरिकाले नेपालले यसमा सामेल हुनका निम्ति सिग्नेचर गर्नु पर्दैन, भर्बल एग्रिमेन्ट भए पुग्छ। के हामीले भर्बल एग्रिमेन्ट गर्यौं जसका कारणले अमेरिकाको रक्षा मन्त्रालयले निकालेको प्रतिवेदनमा हामीलाई पनि त्यसको पार्टनर भनेर राखिदियो? यो नेपालप्रतिको डिसिभ धोका हो। यो कसैले गरेको छ भने म व्यक्तिको बारेमा I don't know, व्यक्तिको बारेमा म भन्दिनँ, तर जसले नेपाललाई यो स्ट्रेटेजी अन्तर्गत हामी पनि पार्टनर हुन्छौँ भनेर सहमति जनायो, त्यसले नेपाललाई धोका दिइरहेको छ।
त्यसमा नेपालको परराष्ट्र मन्त्री वासिङटन डिसीमा गएर किन सम्झौता गर्नुभयो त प्रदीप कुमारले?
पहिलो कुरो। यसमा थुप्रै ठाउँहरूमा छन् यस्ता कुराहरू छन्।
त्यसमा नेपालले आज जुन किसिमको बहस जारी राखेको छ नि एमसिसी लिने कि नलिने भन्ने बारेमा, श्रीलङ्काले तपाईँलाई थाहा छ अस्वीकार गर्यो, सच्याउनु पर्छ भने
अर्को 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 पाउनुहोस् अब लिने कि नलिने सुन्नु न, अब पाउनुहोस्, लिने कि नलिने बारेमा म तपाईँलाई के भन्छु भने यो एमसिसी बारे चारवटा कुराहरूलाई ख्याल गर्नु पर्यो। चारवटा कुराहरू छन्।
बुदागत रूपमा भन्नुहोस्, 1 2 3
1 2 3। पहिलो, एमसिसी को एग्रिमेन्ट प्रक्रिया नै बेठिक छ।
कसरी भन्नु, जस्टिफाई गर्नु त जनता जान्न चाहन्छ।
कसरी बेठिक छ? पहिलो कुरो त हाम्रो देशको मन्त्री गएको छ, प्रोटोकलमा इसाई एमसिसी को जुनियर सहसचिव सरहको व्यक्तिसँग बसेर प्रोटोकलमा सही हुन्छ? त्यस्तोमा सही हुन्छ?
हाम्रो देशको कुन मन्त्रीले गर्नुभयो सही?
हाम्रो ज्ञानेन्द्र बहादुर कार्की त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले यसमा सही गर्नुभयो। त्यो मिल्दै मिल्दैन। दोस्रो, यसैसँग जोडिएको दोस्रो पार्ट के हो भने यो अमेरिकी सरकारले दिने, नेपालले लिने, यो अन्तर्राष्ट्रिय सम्झौता होइन। यो दुई देश बीचको केवल के हो त भन्दाखेरि दिने र लिने सामान्य यसको चाहिँ नि यो चाहिँ नि एग्रिमेन्ट हो, जस्ट नो ट्रिटी। मैले दाबी साथ भनिरहेको छु, यो ट्रिटी होइन, यो जस्ट यो चाहिँ कर्पोरेट अथवा चाहिँ त्यो एग्रिमेन्ट हो, कन्ट्र्याक्ट एग्रिमेन्टको रूपमा लिइन्छ। तेस्रो यसैसँग जोडिएको यसैसँग भएको के हो भने अर्को के छ भने यसले अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ नि अन्तर्राष्ट्रिय सन्धि के अरे अन्तर्राष्ट्रिय कानुनलाई यसले आकर्षित गर्दैन, तर अन्तर्राष्ट्रिय कानुनलाई आकर्षित गर्ने बनाइयो, डिसी धोका दिइयो। किनभने त्यो एग्रिमेन्ट पेपरमा यसमा अन्तर्राष्ट्रिय कानुन निलो छ, त्यसमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ भनेर भनियो। त्यो हुँदै हुँदैन थियो, बलजफ्ती अन्तर्राष्ट्रिय कानुन आकर्षित गरेर त्यहाँ सम्झायो।
तर तपाईँलाई थाहा छ नेपालमा उत्पादन भएको बिजुली भारतमा बेच्नुपर्छ, ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि भारतको सहमति लिनुपर्छ।
अब अर्को पख्नुहोस् न, त्यो कुरा म पछि जान्छु। दोस्रो, एमसीसी र इन्डो पेसिफिकको रिलेसनको बारेमा मैले भने, एमसीसीलाई इन्डो पेसिफिक मातहत राखियो। हिजो हामीलाई ढाँटियो, इन्डो पेसिफिक मातहत छैन छैन भन्यो, जबकि अमेरिकन अधिकारीहरूले पटक पटक भने इन्डो पेसिफिक मातहत छ भने। अहिले मसँग भएका डकुमेन्टहरूले भन्छन्, यी सबै डकुमेन्टले भन्छन्, यो डकुमेन्टले भन्छ, यो डकुमेन्टले भन्छ, अर्को यो डकुमेन्टले भन्छ यो इन्डो पेसिफिक मातहत छ भनेर। यिनीहरूले भन्छन् यसको रिलेसन छ भनेर भन्छन्, इन्डो पेसिफिक मातहत छ। अब तपाईँ भन्नुहोस्, अब छैन भनेर हामीलाई किन ढाँटियो नि? हामी इन्डो पेसिफिकको उसमा तेस्रो पार्ट, यसको तेस्रो पार्ट के छ त भन्नुहुन्छ भने अब एमसीसीसँग गरिएका सम्झौता मध्ये दुईटा प्रोजेक्टमा उसले लगानी गर्ने 50 करोड डलर, 55 अरब रुपियाँ होइन, अहिलेको भाउमा 57 अरब चान्चुन पुग्न जान्छ। दाताले लेकीले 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 भनेर प्रेसर किन गर्छ?
अनि नेपालीले किन लिने लिने भनेर भनेको त?
अब त्यही हो, यो कुन बेला डिजाइन भयो सुन्नुहोस्।
हामीलाई चाहियो भनेर किन नेपाल सरकार भने त्यतिखेर?
अब यो 2017मा एग्रिमेन्ट भएको छ, यसको डिजाइन कहिले भयो भनेर भन्दाखेरि 2013मा भयो। 13मा जुन बेला 18 घन्टा लोड सेडिङ भएको थियो त्यति बेला भयो। दुईटा प्रोजेक्टमा रोड एक्सपान्सन, 5वटा सब रोड, 5वटा चाहिँ नि उत्तर के अरे हाइवेबाट उत्तरतिर जोड्ने रोडको थियो, अहिले त्यसलाई चेन्ज गरेर तपाईँको चाहिँ नि अर्को हाई पूर्व पश्चिम राजमार्गको केही एक्सटेन्सन गर्ने भनेर 100 चान्चुन चाहिँ नि किलोमिटर एक्सटेन्सन गर्ने भनेर अहिले चेन्ज भइसकेको छ। अब म यो रोडका बारेमा म धेरै त्यति चिन्तित छैन। अब यो 400 केभी प्रसारण लाइन, मैले अहिलेसम्म त्यो प्रसारण लाइनको जस्टिफिकेसन देखेको छैन। नेपालको बजेटमा छैन, नेपालको प्लानिङ कमिसनको योजनामा छैन, विद्युत प्राधिकरणको ट्रान्समिसन कम्पनी छ उसको कार्यक्रममा छैन। यो एक्स्ट्रा बजेटरी प्रोग्राम जहाँसुकै पनि जसरी पनि लन्च गर्न हुन्छ हो।
नेपालले पनि त लगानी गर्दैछ नि 13 अर्ब रुपियाँ,
त्यही त मैले भन्दैछु, 13 अरब त म्याचिङ फन्डको रूपमा लगानी गर्ने हो, प्रोजेक्टको निम्ति म्याचिङ फन्डको रूपमा लगानी गर्ने हो।
नबुझिकन नेपालले किन लगानी गर्दैछ त?
त्यसैले त यसका डिजाइनरहरू, मलाई गम्भीर आशंका छ, यसका डिजाइनरहरूले यो लप्सेफेदीदेखि रातामाटे, रातामाटेबाट हेटौडा, फेरि रातामाटेबाट तनहुँ, तनहुँबाट पाल्पा हुँदै बुटवल, बुटवलबाट सुनौलीसम्मको ट्रान्समिसन 400 केबी को ट्रान्समिसन लाइनको औचित्यता के हो मैले बुझिनँ। त्यो करिडोर भन्ने हो भने गण्डकी करिडोरमा कति बिजुली उत्पादन गर्ने क्षमता छ मलाई पनि थाहा छ। मन त नि त्यसलाई बिजुली उत्पादन गरेर इभ्याकुएट गर्ने, निकाल्ने, त्यसको निम्ति त हामीले इस्ट वेस्ट पूर्व पश्चिम राजमार्गमा आधारित बनेको हाम्रो ट्रान्समिसन लाइन थियो 132 केबीको। त्यो ट्रान्समिसन लाइनलाई हामीले अपग्रेड गर्दैछौँ। अहिले पनि हामीले दोहबीदेखि हेटोडासम्मको पार्टमा 400 केबी बनाउँदैछौँ। त्यस पछाडि एक्सन पख्नुहोस्, एकछिन पख्नुहोस्, एकछिन पख्नु प्लिज, म त्यही जनतालाई म बुझाउँछु, जनतालाई मैले भनिरहेको छु।
लीलामणिजी, तपाईँले जुन व्याख्या गरिरहनु भएको छ नि, जनताले पनि बुझ्नुपर्छ, जनता जान्न चाहन्छ।
अब त्यो पूर्व पश्चिम राजमार्गमा आधारित बनेर हेटोडासम्मको बन्दैछ त हेटोडादेखि बुटवलसम्मको पार्टमा त्यसैलाई अपग्रेड गरेको भए के हुन्थ्यो? किन नगरेको? किन लप्सेफेदीदेखि रातामाटे, रातामाटेदेखि तनहुँ, अनि फेरि त्यो हेटोडा किन पाल्पाको पहाडको डाँडाबाट पुर्याएर तल चाहिँ किन झारिएको छ? र फेरि अर्को के हो भने बोर्डरसम्म पुर्याउने के का लागि भन्दा निर्यात गर्ने अवधारणा बनाएर 18 घण्टाको लोड सेडिङ भइरहेको बेलामा निर्यातको सोच बनाउने कुन दिमाग हो? नेपाली जनतालाई डेलिभरी गर्ने पो प्रमुख कुराहरू हो। नेपाली जनताले जति बिजुली कन्ज्युम्सन गर्न सक्यो नेपाली जनता त्यति धनी हुन्छ। संसारको बिजुली उपभोग,
तर नेपालले छ नि बिजुली उत्पादन गरेपछि नबेच्ने,
बिजुली पहिले उपभोग गर्ने कि बेच्ने?
धान खेती गरेपछि पहिले तपाईँ खाने हो, त्यसपछि इन्फ्रास्ट्रक्चर तयार हुन्छ।
होइन, 5 वर्ष 10 वर्ष हामीले उपयोग गरौँला, त्यसपछि त बेच्नुपर्छ नि त नेपालको बिजुली।
अहिले हाम्रो आवश्यकता के हो? हाम्रो आवश्यकता बिजुली पुर्याउनु पर्यो जनताको घरमा। हाम्रो आवश्यकता पेट्रोलियम पदार्थको रिप्लेसमेन्ट गर्नु पर्यो। पेट्रोलियम पदार्थमा खरबौं रुपियाँ हाम्रो खर्च भइरहेको छ, त्यसको ठाउँमा हामीले विद्युत उपयोग गर्नु पर्यो। हामीले गर्ने बाटाहरू इन्डस्ट्रियलाइजेसनका निम्ति हामीलाई बिजुली पुगेको छैन। अहिले पनि हामीले लगभग 500 मेगावाट हामीले चाहिँ नि इन्डियाबाट ल्याउनु परिरहेको छ। है, हाम्रो कहिले बिजुली बर्खाको बेलामा बढी हुन्छ, बढी भएको बिजुली के गर्नु पर्यो? खपत गर्न नेपालभित्रै ट्रान्समिसन लाइन बनाउनु पर्ने हो कि होइन? जनतालाई उपभोग गर्नका निम्ति सहज बनाउनु पर्ने हो कि होइन? त्यो बनाउनु पर्नेमा अहिले हामीले बेच्ने धारणा बनाउनु त्यो राष्ट्रिय हितको हो कि कसैको दलाली गरिरहेको छ? हो, यो हो मेरो प्रश्न। यसका डिजाइनरहरूमाथिको मेरो सस्पिसन हो। अब आयो चौथो प्रकरणमा, सुन्नु, जो प्रचण्ड डिजाइनर छैनन् तपाईँहरूले हेर्नु, किनभने त्यो एग्रिमेन्ट त्यसलाई के हेर्नु पर्यो भने त्यो एग्रिमेन्ट सुन्नु न, यो त एग्रिमेन्ट पेपरमा के हस्ताक्षर भयो, कहिले के हस्ताक्षर भयो भन्ने मार्क गर्छ।
होइन, डिजाइनरहरू त धेरै छन् नि, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी शर्मा ओली, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि भएको छ।
यसको बारेमा नेपालको विद्युत विकासका सम्बन्धमा धेरै पहिलेदेखि अगाडि उठिरहेको छ नि प्रश्नहरू, त धेरै पहिलेदेखि कुराहरू गरेको छ। तर यो निर्माण गर्ने कुराहरूका सम्बन्धमा एग्रिमेन्ट कसरी, अब म एग्रिमेन्ट पेपरका केही प्रावधानहरू छन्, चारवटा फ्याक्टर बनाएको छु। पहिलो कुरो यो सन्धिको प्रकृति भयो। दोस्रो कुरो इन्डो पेसिफिकसँगको यसको रिलेसन, एमसिसी र इन्डो पेसिफिकको बिचको रिलेसन भयो। तेस्रो कुरो मैले अहिले भने यो चाहिँ नि प्रोजेक्ट सेलेक्सन गर्ने जुन दिमाग हो त्यसले राष्ट्रिय हितमा मुख्य ध्यान दियो कि दिएन या दलालीलाई गर्यो। चौथो कुरो यो सम्झौतामा भएका अवदान प्रावधानहरूले नेपालको हित गर्छ कि नेपालको मान बढाउँछ कि नेपालको अपमान गर्छ भन्ने कुराहरू। म तपाईँलाई यसका निम्ति केही कुराहरू
अनुदान सहायता सम्झौतामा नकारात्मक कुराहरू के के छन्?
अब सबभन्दा पहिलो कुरा एकदम देशको निम्ति सबभन्दा पहिलो यो सम्झौतालाई संसदले अनुमोदन गर्ने भन्यो, तर यसका संशोधनहरूलाई अनुमोदन गर्नु पर्दैन भन्यो।
राष्ट्रलाई बेफाइदा हुने, अहित हुने,
पार्लियामेन्टलाई अनुमोदन किन गर्नु पर्यो? के को लागि हो? पोलिटिकल पार्टीहरूको कमिटमेन्ट लिनको लागि हो, कानुन बनाउनको लागि।
त्यतिखेर किन नेपालले सम्झौता गर्यो त?
त्यही सम्झौता नै बेठिक छ भन्दैछु मैले। सम्झौताको प्रारम्भिक चरण नै बेठिक छ भन्ने भनिरहेको छु मैले। म त अलि अझ यसको जति म अध्ययन गर्दै गएको छु त्यति यसको डिफेक्ट्सहरू, डिमेरिट्सहरू देखा पर्छ। दोस्रो, सम्झौताको पृष्ठभूमिमा त्यो कुरा उल्लेख गरिएको छ। अब यसमा अर्कोमा यो सम्झौता अन्तर्गत गरिने कार्ययोजनाहरूमा कहीँ पनि कुनै पनि प्रकारको कर लाग्दैन, कुनै पनि प्रकारको कर लाग्दैन। तेस्रो, बौद्धिक सम्पत्ति, यो प्रोजेक्ट सञ्चालन गरिसके पछाडि प्राप्त हुने बौद्धिक सम्पत्ति हामीले एमसिसीलाई दिनुपर्छ, सम्झौतामा उल्लेख छ। बौद्धिक हामीले प्राप्त गर्ने नयाँ अनुभवहरू हुन्छ नि, त्यो दिनुपर्नेछ। दफा 3(8 मा लेखा परीक्षण अमेरिकी कम्पनीको स्वीकृति प्राप्त संस्थाले मात्रै नेपालमा लेखा परीक्षण गर्न पाउँछ। चौथो, अर्को पाँचौमा सम्पूर्ण अभिलेखहरू सकल प्रति एमसिसीलाई बुझाउने कुराहरू यसैमा लेखिएको छ, अभिलेखीकरणको सम्पूर्ण लेखाप्रति। अब अर्को 30 दिनभित्र सूचना दिई प्रोजेक्ट फिर्ता गर्नेछ। दुईटा क्लज छ यसमा, दुवै पक्षले गर्न सक्नेछ भन्ने एक ठाउँ छ, अमेरिका एमसिसीले गर्न सक्नेछ भनेर स्ट्रेस दिएको छ फिर्ता गर्न सक्ने। अब अर्को छ भने कार्यक्रम निलम्बन गर्न सक्ने अधिकार दिएको छ। कार्यक्रम निलम्बन के कुरा गर्दछ भने अमेरिकी नीतिको उल्लङ्घन गरेमा के नीतिको उल्लङ्घन गर्ने? सभरेन कन्ट्रीले अमेरिकाले चित्त बुझ्यो इराकमाथि हमला गर्यो, हामीले विरोध गर्न पाउने कि नपाउने? विरोध गर्न पाउने कि नपाउने?
होइन, अनुदान लिने, अमेरिकासँग सम्बन्ध राख्ने, अनि अमेरिकाको विरोध गर्न मिल्छ नेपालमा?
सुन्नु न, अमेरिकासँग अमेरिकाले अनुदान दियो भनेर अमेरिकाले गरेका ग्लोबल क्राइमका बारेमा अथवा उसले गरेका गल्तीहरूका बारेमा आलोचना गर्न नपाए हामी अमेरिकाको दलाल बन्ने? कोही पनि कन्ट्रीको हामी दलाल होइन, हामी स्वतन्त्र सार्वभौम मुलुकका सार्वभौम नागरिक हुन्। त्यस्तै गरिकन अमेरिकी सुरक्षामा विपरीत भएमा के हो सुरक्षा विपरीत भनेको? हाम्रो मुलुकलाई सामरिक महत्त्वको केन्द्र नबनाऊ भनेर हामीले भन्यो भने अमेरिकी नीतिको विरोध हुन्छ। अमेरिकी नीतिको विरोध गर्न नपाउने हामीले, हाम्रो सभरेन्टीको रक्षाको निम्ति हामीले गर्न नपाउने। त्यस्तै दफा 5(3) कमा कार्यक्रम फिर्ता गर्ने, यही विरोध भयो भने यो भएकोमा उसले कार्यक्रम फिर्ता गर्ने, फिर्ता गरिसकेपछि ब्याजसहित डलरमा हामीले पैसा फिर्ता गर्नुपर्छ। त्यस्तै गरिकन अब अर्को छ कार्यक्रममा विदेशी आयोजनाहरूलाई नेपालले कुनै कानुन नलाग्ने। विदेशी यहाँ काम गर्ने भयो भने नेपालको कानुन उनीहरूलाई काहीँ पनि लाग्दैन। नेपालमा काम गर्छ तर नेपालमा क्राइम गर्यो भने नेपालको कानुन लाग्दैन। त्यस्तै यो सम्झौता अन्तर्गत हुने र अन्तर्राष्ट्रिय कानुन लाग्ने, मैले अघि पनि भने अन्तर्राष्ट्रिय कानुनमा लाग्ने, यो सम्झौता अन्तर्गत अन्तर्राष्ट्रिय कानुन लाग्ने। अर्को सबैभन्दा डरलाग्दो अझ यो सम्झौताका दफाहरू नेपालको कानुनसँग बाजिएमा सम्झौताका दफाहरू कार्यान्वयन हुने, नेपालको कानुनहरू अमान्य हुने। कानुन चारवटा छन्। मूल कानुन हाम्रो संविधान हो, मूल कानुन हो।
त्यसो भए एमसीसी कार्यान्वयन गर्नको लागि नेपालको ऐन कानुन र संविधानसँग बाझ्यो भने के हुन्छ?
ऐन हो, म यो सिद्ध्याउँछु, म पख्नुहोस्। यो नेपालको ऐन कानुन र संविधानसँग बाजियो भने यो लागू हुन्छ। यो सम्झौता अन्तर्गत हाम्रो संविधान नल एन्ड भोइड हुन्छ। मन्जुर छ? चारवटा हुन्छन् कानुन।
अनि त्यो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्नु भएको छैन।
मैले के प्रधानमन्त्रीलाई मिसलिड गरियो, त्यही त मैले के भन्छु भने प्रधानमन्त्रीलाई यसबाट हुने फाइदा भनेर देखाएर मिसलिड गरिएको छ भन्छु।
उहाँले त अनुमोदन गर्नुपर्छ भन्नुभएको छ बारम्बार।
अझ अर्को छ, कानुन चारवटा हुन्छन्, संविधान हो, ऐन हो, मन्त्री परिषदले बनाउने नियम हो, सर्वोच्च अदालतले गर्ने आदेश हो। अब यसमा बाजियो भने सबै कानुन नल एन्ड भोइड हुन्छन्। हामीलाई संविधान संशोधन गर्न, कमा पनि परिवर्तन गर्न, फुल स्टप परिवर्तन गर्न दुई तिहाई बहुमत चाहिन्छ। उपसचिवसँग गरेको सम्झौताले हाम्रो संविधान कार्यान्वयन हुन नसक्ने, नल एन्ड भोइड हुने स्थिति के हो? यो प्रश्न। त्यस्तो सँगसँगै के हो त भन्दाखेरि कानुन मूल ऐन। अब यस्ता केही चिजहरू छन्। जब जसो तपाईँले अघि भारतसँग सुन्नु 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 एकछिन भारतको म क्लियर गरेँ, एउटा एकछिन बस्नु न, एकछिन।
दिलामणिजी, कृपया तपाईँसँग गहिराइमा गएर समीक्षा गर्न चाहन्छु, ठ्याक्कै हेर्नुहोस्, मलाई यसबारे तपाईँले क्लियर कट गरिदिनुहोस् है। किनभने तपाईँकै पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया कुरा गरेको मैले, प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको, अर्थमन्त्रीको, प्रधानमन्त्रीका सल्लाहकारहरूको, तपाईँकै पार्टीका शीर्ष नेताहरूको अभिव्यक्ति बाहिर आएको छ, जसरी पनि पारित हुनुपर्छ। यो जनताको लागि हो, देशको लागि हो, समृद्धिको लागि हो, विकासको लागि, पूर्वोद्धारको लागि होइन।
मैले यतिका कुरा भन्दा भन्दै पनि
तपाईँले यतिका कुरा भनिरहँदा पनि तपाईँको पार्टीका नेताहरू विश्वस्त छैन नि त।
होइन, मैले भने हो त विचारमा भिन्नता हुन सक्दछ, फरक हुन सक्दछ। मैले हेर्ने एङ्गल अरूले हेर्ने एङ्गलमा फरक हुन सक्छ। म चुनौती साथ सबैसँग बहस गर्न तयार छु, यसका ड्राफ्टकर्ताहरूसँग पनि बहस गर्न तयार छु।
यहाँको अर्थविदहरू किन यसको प्रशंसा गरेका छन् त एमसीसीको? किन पूर्व राजदूतहरू सबै शङ्कर शर्मा भन्नुहुन्छ, रामशरण महत भन्नुहुन्छ,
कसले प्रशंसा गर्यो? कसले प्रशंसा? सङ्ग्रह कहाँ को को कहाँबाट परिचालित छन्, सुन्नु न, को को कहाँबाट परिचालित छन्, म उहाँहरूलाई आरोप लगाउँदिनँ।
प्रकाश शरण महत, सबै।
तर नेपालको सभरेन्टीको निम्ति, नेपालको विकास र समृद्धिका निम्ति, नेपालको आफ्नो स्वतन्त्रता र स्वाभिमानका निम्ति नेपाली बन भन्ने हो क्या। भाषा मात्रै नेपाली बोलेर नेपाली भइँदैन। देशको सार्वभौमिकता, देशको अखण्डता, देशको सम्मान, देशको कानुनको मर्यादा, देशको संविधानको मर्यादा गरेर मात्रै नेपाली भइन्छ। दलालीहरू गरेर नेपाली भइन्छ? भइँदैन।
शेरबहादुर देउवाले भन्नुभएको छ 4 पटक प्रधानमन्त्री भएको व्यक्ति जसै पनि पारित हुनुपर्छ।
ABCD संसार, त्यही त ABC। तपाईँले जो जसका नाम लिनु उहाँहरूलाई मैले त्यही विनम्रतासँग भन्दैछु।
उहाँले बुझ्नु भएको छैन, एमसीसीको बारे अध्ययन गर्नु भएको छैन नेताहरूले।
यहाँ दुईटा कुरा छ, या त यसको ग्राभिटीको बारेमा बुझ्नु भएको छैन, यसको दीर्घकालीन असरका बारेमा बुझ्नु भएको छैन, या उहाँहरूले बुझ पचेर दलाली गरिरहनु भएको छ।
तपाईँलाई के लाग्छ?
मेरो त
तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले किन पारित हुनुपर्छ भन्नुभयो त संशोधन गरेर?
कहाँ भन्नुभएको छ संशोधन? म मेरो कुरा गर्छु नि, मैले संशोधन त्यो मात्रै होइन, संशोधन नगरी पारित हुँदैन भन्नुभयो समिति भने।
प्रचण्ड पनि त एमसीसीको पक्षमा उभिनु भयो नि विगतमा त। होइन, विगतमा उहाँले संशोधन नगर्दा पनि पारित हुन्छ भन्ने भन्नुभएको थियो।
तपाईँले प्रश्नै है सुन्नुहोस् न, म भन्दैछु नि, मेरो अध्यक्ष त मलाई थाहा छ नि त, मलाई थाहा छ नि त।
सार्वजनिक कार्यक्रममा अगाडि बढ्छ एमसीसी भन्नुभएको थियो, तर अहिले आएर उहाँ ब्याक हुनुभयो किन?
होइन, ब्याक हुनुभयो, सबै कुराहरू बुझ्दै गइसकेपछि त ब्याक पनि हुन्छ नि मान्छे। हिजो बोलेका कुराहरूमा रूपान्तरण हुन्छ, नबुझेको बेलामा एउटा कुराहरू गर्छ। तर मेरो अध्यक्ष प्रचण्डले, तपाईँहरूले यतिका कुरा याद गर्नुहोस् त, पार्टीको तर्फबाट मैले अहिले पनि भनिरहेको छु, पहिले पनि भनिरहेको छु, सभामुख महरा भनेका थिए, पार्टीको प्रतिनिधि हुन्। महराको यौन काण्डले महरा थुनिएको हो।
कसले थुनेको उहाँलाई भन्नुहोस्, तपाईँ बताउनुहोस् नेपाली जनतालाई आज।
कहिले थुने? पुलिसले गएर थुन्यो नि।
यसको पछाडिका पात्रहरू को को छन्?
तपाईँ आफै पत्ता लगाउनुहोस् न।
होइन, तपाईँले बताउनुहोस् न,
मैले भनिहालेँ नि, महरा यही पारित नगरिदिँदाखेरि महरामाथि रिभेन्ज भएको छ। कसले कसले गर्यो तपाईँ आफै भन्नुहोस्, म भन्दिनँ। तर उनका केही कम्ती होइन, मलाई थाहा छैन त्यो कुराहरू त, मलाई के पनि थाहा छैन, मलाई थाहा छैन त्यो कुरा।
त्यसको पछाडि को को छ? जस्तो प्रधानमन्त्री छ कि अमेरिका छ कि भारत छ कि तपाईँकै पार्टीका नेताहरू छन् कि?
सुन्नु न, मलाई थाहा छैन त्यो, तपाईँले पत्ता लगाउने कुरो हो।
होइन, तपाईँसँग सूचना हुनु पर्यो नि त।
तपाईँ मेरो सूचना त मैले होला नि केही कुराहरू, कतिपय कुराहरूलाई हामीले चाहिँ नि त्यो कुराहरूलाई व्यवस्थित गर्न पनि बाँकी होला। मैले एउटा तपाईँलाई जानकारीको निम्ति मात्रै भनिदिएको। अब मैले तपाईँलाई अर्को भन्न खोजिरहेको थिएँ। अब यो सम्झौताको बारेमा भारतसँग स्वीकृति लिनुपर्ने, अनुमति लिनुपर्ने अग्रिम भन्ने छ। एग्रिमेन्ट कोसँग भएको? अमेरिकासँग भएन।
अमेरिकासँग भएकोमा तेस्रो देशलाई तैँले स्वीकृति लिएर गर भनेर डिक्टेट गर्न मिल्छ? हाम्रो सोभरेन्टीमाथिको हस्तक्षेप होइन त्यो। तेरो कानुन यस्तो यस्तो बना अनि मात्रै यो सहायता दिन्छु भन्न मिल्छ? सहायता दिने भएपछि लेखीले लेखीले लेखी किन लबिङ गर्न आउनु पर्यो? यसको पछाडिको उद्देश्य के छ? के हो उद्देश्य? हामीले हिजो भन्ने गरेका थियौँ, हिजो हामीले देखेका थियौँ, नेपाल एउटा स्ट्रेटेजिक पोइन्टमा छ, सामरिक महत्त्वको केन्द्रमा छ। दक्षिण पूर्व एसियामा अत्यन्तै सामरिक महत्त्व ठुला दुई देशको बीचमा छ। भारत छ, ठुलो मुलुक छ, चीन छ उत्तरतिर, ठुलो मुलुक छ। एउटा सिस्टम नै अलग छ र संसारको इमर्जिङ पावर बनिरहेको छ। त्यो इमर्जिङ पावर त्यस्तै गरिकन दक्षिणतिरबाट पनि अर्को इमर्जिङ पावर बनिरहेको छ। सात समुद्र पारीको अमेरिका आएर यहाँनिर आएर हाम्रो नेपाललाई स्ट्रेटेजिक सामरिक महत्त्वको केन्द्र बनाउनुको पछाडिको कारण के हो?
त्यसो भए लीलामणिजी, एमसीसी पारित गर्नको लागि अमेरिकाले दबाब दिइरहेको छ, तपाईँलाई थाहा छ, छिटोभन्दा छिटो गर्नुपर्छ भनेर पार्लियामेन्टले दर्ता छ। अब सभामुखको कोर्टमा बल छ। तपाईँ मलाई एउटा कुरा बताउनुहोस् त, अमेरिकाले किन दबाब दिएको होला? यसको रहस्य तपाईँले पत्ता लगाउनु भयो?
मैले यतिका कुरा भनिसकेँ। इन्डो पेसिफिक स्ट्रेटेजी,
सैन्य गठबन्धन नेपाललाई लिएर जान चाहन्छ अमेरिका?
त्यो त तपाईँ इन्डो पेसिफिक स्ट्रेटेजीलाई हेर्नुभयो भने अमेरिकन सुरक्षा रणनीतिलाई आधारित बनाएर त्यसलाई फन्ड गर्ने संस्था छ नि अमेरिकाको रक्षा विभाग छ। रक्षा विभागले परिचालन गर्छ त्यसलाई। जब अमेरिकाको रक्षा विभागले परिचालन गर्छ भने ग्लोबल्ली त्यो रक्षा संयन्त्रभित्र अथवा त्यो भित्र नेपाललाई पनि समावेश गर्नुपर्छ भन्ने उद्देश्य सिधा देखिँदैन र। अब त्यसको तात्पर्य के हो भने यो रिजनमा इन्डो पेसिफिक रिजनमा अहिलेको यो रिजनमा अमेरिकी प्रभाव बढाउने, चीनलाई कमजोर पार्ने या दीर्घकालीन रूपमा भारतलाई पनि कमजोर पार्ने, प्रतिस्पर्धामा चाहिँ नि उनीहरू नआउन्, एक छत्र होस् भन्ने होला, यो पनि त बुझ्नु पर्यो। यसलाई पनि हेर्न सकिन्छ नि। त्यस कारणले हामी त यसरी यो अहिलेको होइन के, खम्बा विद्रोहदेखिको हेर्नुहोस् न पृष्ठभूमि। 2030 सालमा खम्बा विद्रोह हुँदाखेरि चीनबाट भागेर आएका खम्बाहरूले विद्रोह गरे।
होइन, यत्रो किसिमको षडयन्त्र हुँदा पनि नेपालका नेताहरूले साँच्चीकै एमसीसीको पक्षमा आफूलाई किन उभ्याइरहेछन्, किन वकालत गरिरहेछन्? तपाईँले राम्रोसँग हेर्नु भएको छ र तपाईँले आज एमसीसीको बारेमा तथ्याङ्कहरू पनि दिनुभयो, यसका आधार, कारण, सम्भावना, होइन, नेपालले छ नि प्राप्त गर्ने उपलब्धिहरू अथवा अहिले यो लिँदाखेरि घातक हुने कुरा पनि तपाईँले बताउनु भयो।
मसँग थुप्रै छन्, थुप्रै। तपाईँलाई मैले अहिले नेपालले अपरेसन अहिले गर्न थालेको कुराहरूका बारेमा छन्, सबै चिजहरू छन्।
तर मलाई एउटा कुरो बताउनुहोस् त लीलामणिजी, हाम्रा देशका शीर्ष नेताहरूले जसरी आजको दिनमा छ नि धेरै नेताहरूसँग मैले अन्तर्क्रिया गरेँ, बहस गरेँ, उहाँहरू भन्नुहुन्छ पारित गर्नुपर्छ।
भन्नु।
यदि नेपाल सरकारले अहिले किन फिर्ता गर्न नसकेको त?
अब म के भन्छु भने सुन्नुहोस्।
अमेरिका जसरी श्रीलङ्काले गर्यो, सुन्नुहोस् न, नेपालले किन गर्न सकेन त? त्यो निर्णय किन नेपाल सरकारले गर्न सकेन?
अब तपाईँ नेपालसँग त अहिले एग्रिमेन्ट नै, त्यो इन्डोर्समेन्ट नै भएको छैन।
होइन, नेपालले हामी नलिन सक्छौँ भनेर भन्न सक्छ नि त, खोइ भन्न सकेन।
एग्रिमेन्ट भयो, त्यही मैले भनेको। सुन्नुहोस् न, भन्न सक्नुपर्छ, भन्नुपर्छ। हामीलाई 50 करोड डलर नभइकन हामी कङ्गाल हुँदैनौँ, यो पनि बुझ्नुपर्छ।
तर हाम्रा देशका नेताहरू भन्छन् ठुलो रकम किन नलिने, विकासको लागि, पुनरुत्थानको लागि यो मौका हो।
सुन्नु न, भन्नु न, ए त्योभन्दा ठुलो रकम यही बेलामा चीनले विदाउट एनी कन्डिसन दिएको थियो। तपाईँलाई जानकार छ? विदाउट एनी कन्डिसन चीनले चाहिँ त्योभन्दा ठुलो रकम दिएको थियो। खै त त्यसको विवाद किन हुँदैन? आजभन्दा 4 वर्ष अगाडि नेपालको विद्युत विकासका निम्ति, 4-5 वर्ष अगाडि नेपालको विद्युत विकासका निम्ति नेपाल सरकारले बनाएको विद्युत विकास कम्पनीले 4.5 अरब रुपियाँ जम्मा गर्नको निम्ति जनतालाई अपिल गर्यो, 42 अरब रुपियाँ उठ्यो। के नेपालमा पैसा नभएको हो? पैसा नभएको रहेछ। 42 अरब रुपियाँ उठ्यो। हामीसँग त्यो म्यानेजमेन्ट गर्ने, त्यसलाई व्यवस्थापन गर्ने र विद्युत विकासका निम्ति विद्युत उत्पादन गर्ने, ट्रान्समिसन लाइन बन्ने, वितरण गर्ने, यो हामीसँग त्यो खालको एउटा बृहत्तर सोच नभएको कारणले योजना दिन सकेन, पैसा फिर्ता गर्नु पर्यो। कि हामीसँग नभए हो पैसा? र एउटै डोल्पा जिल्लाले 16 अरब रुपियाँको यार्सा गुम्बाको व्यापार गर्छ, राज्यको नियन्त्रणमा छैन, त्यो तस्करहरूको हातमा छ। हामीले व्यवस्थापन गर्न हामीले चाहिँ नि नभएको हामीसँग स्रोत, हामीसँग सयौं प्रकारका जडीबुटीहरू कच्चा पदार्थको रूपमा जान्छन्, विदेशिन्छन्, त्यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ नि।
तर नेपाल सरकारले किन यो कुरा भन्न सकेन त अमेरिकालाई, तिमीहरूले जुन किसिमको रकम दिँदैछौ त्यो हामी लिँदैनौँ, फिर्ता लैजाऊ भनेर किन?
अब किन सकेन भन्ने कुराहरू त किन सकेन, यो चाहिँ यसको जवाब मलाई मन नमाग्नुहोस्।
तपाईँ त सत्तारूढ दलको नेता हो लीलामणिजी।
त्यसरी सत्तारूढ दलको नेता हो, मैले सत्तारूढ दलले गर्ने काम कारवाहीका बारेमा पनि मैले वास गर्छु। बेठिक भयो भने यहाँनिर बेठिक भयो भन्छु। यो नेसनल इस्यु भएको कारणले गर्दाखेरि मैले यो बेठिक छ, यो एमसीसी अन्तर्गतको यस्तै प्रकृतिको सम्झौता हामीले गर्यौं र इन्डोर्स गर्यौं भने नेपाल दूरगामी रूपले धेरै ठुलो अप्ठ्यारोमा पर्छ भन्ने हो। अब अर्को, यो सम्झौता संशोधन गरेर पनि, संशोधन गर्ने पनि गुन्जाइस छैन।
संशोधन हुन सक्दैन।
संशोधन गरेर गुन्जाइसै छैन। किन भन्नुहोस् ल, म बताउँछु।
किन भन्नु त? अहिले त कार्यदलको प्रतिवेदन आएको छ नि, संशोधन गरेर अनुमोदन गरौँ, तपाईँकै पार्टीको कार्यदल।
ठिक छ, ठिक छ, म भनिरहेको छु। किन इन्डो पेसिफिकबाट अलग गर्नुपर्छ नेपाललाई? अमेरिकाको रणनीति इन्डो पेसिफिकद्वारा नै एमसीसीलाई कार्यान्वयन गर्ने, उसको त ग्लोबल स्ट्रेटेजी हो, उसले परिवर्तन गर्छ कि गर्दैन? गर्दैन भनिदियो। पहिलो कुरो इन्डो पेसिफिक र एमसीसीलाई छुट्याउनु पर्छ भन्ने कुराहरूको बारेमा त्यो भयो। दोस्रो, यो प्रोजेक्टको जुन डिजाइन गरिएको छ त्यो डिजाइनमा नै डिफेक्ट छ भने मैले डिजाइनमा नै डिफेक्ट छ। तेस्रो, यो प्रोटोकलमा जुन प्रोटोकलमा एग्रिमेन्ट गरेको छ त्यो प्रोटोकलमै के छ त भन्दाखेरि बेठिक छ भन्न भने मैले परिवर्तन हुन सक्छ यो।
तर महाशक्ति राष्ट्र अमेरिकाको कुरा गर्छु म, होइन तपाईँले भन्नुभयो ऐन कानुन संविधानको कुरा गर्नुभयो लिलामणिजी,
चौथो संविधानलाई सुपरसिड गर्ने हाम्रो नेपाल, एकछिन पर्खनुहोस् न, हाम्रो नेपालको कानुनलाई अमान्य गराउने यो सम्झौता परिवर्तन हुन्छ कि हुँदैन? त्यो अमान्य गराउने धाराहरू हाम्रो परिवर्तन हुन्छ कि हुँदैन?
अमेरिका तयार छैन तपाईँको शर्त मान्न।
हो, तयार छैन भने कसरी संशोधन हुन्छ? अमेरिका तयार छैन, एक्लै हामीले पार्लियामेन्टबाट संशोधन गरेर संशोधन हुन्छ?
त्यसमा तपाईँका पार्टीका नेताहरूले किन त्यस्तो प्रतिवेदन बनाए त, किन बुझाए त?
प्रतिवेदन किन बनाउनु? उहाँहरूले ल्याएर अन्तर्वार्ता दिनु होला, लिनु होला। मैले के भन्छु, होइन, म उहाँहरूको बारेमा टिप्पणी गर्दिनँ, उहाँलाई ल्याएर अन्तर्वार्ता दिन लगाउनुहोस्।
भीमरावले, झलनाथ खनालले, प्रदीप गेवालीले
म के भन्छु भने जब इन्डो पेसिफिकबाट अलग गर्दैन भन्छ, यसमा भएका प्रावधानहरूलाई संशोधन गर्दैन भन्छ, के अरे सम्झौताको जुन प्रारूप छ, प्रोटोकल छ, त्यो प्रोटोकल मिचेको कुरामा परिवर्तन गर्दैन भन्छ भने गुन्जाइस कहाँनिर हुन्छ? संसदबाट हामीले पास गरेर मात्रै हुन्छ? संसदमा सङ्कल्प प्रस्ताव पास गरेर हुन्छ? यो मुद्दाको न्यानो गरेर हुन्छ? हुँदैन। त्यस कारणले मैले के देखिरहेको छु भने यो हाम्रा निम्ति यस फिर्ता होइन, यो त फिर्ताको कुरो पनि छैन।
फिर्ता हुनुपर्छ, नेपाल सरकारले एमसीसी फिर्ता गर्नुपर्छ।
यो कार्यान्वयन पार्लियामेन्टबाट इन्डोर्स भएन भने कार्यान्वयन हुँदैन, सिद्धियो।
त्यसमा नेपालमा कार्यान्वयन हुँदैन आजको दिनमा।
अब बाँकी कुरा सुन्नुहोस्, एकछिन, अर्को भन्दैछु, एकैछिन अर्को म भन्दैछु, पख्नुहोस् न एकछिन।
त्यसो भए होइन, तपाईँको एउटा प्रश्न छ नि, आज राम्रोसँग अध्ययन गरेर उत्तर दिनुहोस् त, सुन्नुहोस् न यो प्रश्नको उत्तर दिनुहोस् त लिलामणिजी।
हामीलाई निर्देशित गरेको थियो यसैले है एमसीए ल बनाउने भनेर, मिलेनियम च्यालेन्ज एकाउन्टको कानुन बनाउने भनेर हामीले कानुन बनाएर अहिले अफिस गरेर त्यही नेपालले खर्च गर्ने 13 करोड मध्ये, 13 करोड डलर मध्ये एमसीए को अफिसबाट खर्च भइरहेको छ। नेपालको पैसा खर्च भइरहेको छ, अमेरिकन पैसा आएको छैन। तपाईँलाई आयो होला भनेर सोध्नुहुन्छ, आएको छैन। अमेरिकन पैसा यो इन्डोर्स भइसके पछाडि हामीले कतिपय कागजपत्र बुझाएपछि मात्रै बल्ल आउँछ। यसैमा छ, हामीले सबै कागजपत्र आधिकारिक हस्ताक्षर गरेर बुझायौँ, ल आजदेखि तिमीले भने अनुसार हामी सबै मान्न तयार भयौँ भन्यो भने मात्रै बल्ल त्यो पैसा आउँछ, न अन्यथा त्यो पैसा आउँदैन।
तर लिलामणिजी, हाम्रा देशका नेताहरूले, बुद्धिजीवीहरूले अमेरिकासँग लड्न सक्छ नेपालले?
अहिले हाम्रै पैसा खर्च भइरहेको छ।
यत्रो रकम फिर्ता गर्ने, अमेरिका हामीसँग रिसाउँछ, डराउनु पर्छ, हामी जुवारी खेल्यो अमेरिकासँग, अमेरिकाले चाह्यो नेपाललाई वासिङटन डिसीबाटै हान्न सक्छ भन्नेहरू पनि छन् नि।
ए त्यसो नगर्नु न, तपाईँले यो कुरा नगर्नुहोस् न, यो कुरा एउटा त्यसो भए गुलाम बनेर बसे भइगयो नि, किन स्वतन्त्र सार्वभौम छौँ भन्ने? हामी सार्वभौम नेपाली हौँ, हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देश हो, हामी किन भन्ने? हामी कसैका गुलाम छौँ भनेर भइहाल्यो नि त। हामीले त स्वाधीनताको आवाज उठाएका छौँ। हामीलाई कसैले तेरो सहायता लिन्न भनेर हामीलाई चाहिँ ड्रोनबाट हान्छ भने हान्छ,
यो अनुदान नलिँदाखेरि युरोपले अमेरिकाले सहयोग नगर्न सक्छ नि भविष्यमा, अनुदान नआउन सक्छ नेपाललाई भविष्यमा, सहयोगहरू वर्ल्ड ब्याङ्कले नगर्न सक्छ।
हो नलिँदा हो, त्यहीँनिर कुरा छ, त्यहीँनिरको कुरो छ, त्यहीँनिरको कुरो के गर्ने त? ल भन्नुहोस् त, लिने त्यसो भए लिने।
अनि नेपालमा कसरी विकास समृद्धि हुन्छ विदेशीको सहयोग बिना, मित्र राष्ट्रको सहयोग बिना?
नेपालको समृद्धिको निम्ति, नेपालको समृद्धिका निम्ति हामीसँग डिजाइन छ, नेपालको पैसा पनि विदेशी लगानी चाहिएला, तर विदेशी लगानी हाम्रो शर्तमा हुनुपर्छ, विदेशीको शर्तमा होइन, हाम्रो आवश्यकतामा अनुसार।
विदेशी लगानी चाहिँदैन। होइन, अमेरिकाको लगानी हामीले लिएनौँ, अमेरिकाले अनुदान दिँदा लिएनौँ भने त अनि अमेरिकाले पछि हामीलाई सहयोग गर्छ, जापानले गर्छ, युरोपियन युनियनले गर्छ।
अमेरिका होला, जापान, सुन्नु न, पख्नुहोस् न, को कोले गर्छ गर्दैन मलाई थाहा छैन, आफ्नो आफ्नो इन्ट्रेस्टमा गर्ने हुन्।
नेपाल क्युबा बन्ने, नेपाल उत्तर कोरिया बन्ने।
क्युबा होइन, क्युबा पनि होइन, उत्तर कोरिया पनि नेपाल नेपाल बन्ने हो। नेपाल नेपाल बन्नका निम्ति नेपालको स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्न सक्नु पर्यो, अनि मात्रै नेपालको सार्वभौमिकताको गर्व गरेको ठहर छ। अन्यथा हामीले दलाल बन्ने भइहाल्यो नि, हामी गुलाम बन्ने भइगयो नि। गुलाम बन्ने ल्याइदिने, किन त्यहाँ टाढा पुग्ने अमेरिका इन्डियाको गुलाम बन्ने भने त इन्डियाले जति पनि लगानी गरिदिन्छ यहीँ।
गुलामै भन्ने भने चीनको गुलाम भन्ने भने चीनले त गुलाम बनाउँछु त भनेको छैन, चीनले फ्रेन्डसिपको कुरा गरिरहेछ, अरूले गुलाम बनाउने कुरा गरिरहेछ। अहिलेसम्मको है, अहिलेसम्मको स्थितिमा देखिएको कुराहरू। त्यस कारणले गर्दाखेरि म नेपालको नेपाली स्वत्वलाई कायम राखेर कसैको पनि अनुचित दबावलाई हामीले स्वीकार गर्नु हुँदैन भन्ने मान्यता
तर चीनको दबाव छ अमेरिकाको अनुदान लिन हुँदैन भनेर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले चीनलाई आज छ नि सहयोग र समर्थन लिनको लागि, चीनलाई छ नि आफ्नो पक्षमा बनाउनको लागि, चीनको चाहना पुरा गर्नको लागि अमेरिकाको अनुदान नलिने निर्णय तपाईँले
न। ल मलाई प्रुफ गरिदिनुहोस् त। ल चीनको दबाव छ नेपाल कम्युनिस्ट, मलाई प्रुफ गरिदिनुहोस् न तपाईँले, मलाई प्रुफ गरिदिनुहोस् तपाईँले, मलाई प्रुफ गरिदिनुहोस् त कुन नेता चीनको दबावमा, ल त्यो प्रुफ गरिदिनुहोस् न।
होइन, धेरैले भनेका छन्।
को कोही भन्यो भने मैले त प्रुफ दिएको, मैले त प्रुफ दिएको छु।
किनभने चीनले आज छ नि यो अनुदान लिँदाखेरि ऊ रिसाउँछ, त्यसैले गर्दा नेपालका नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरूले चीनलाई प्रशंसा गर्न चाहन्छन्।
मैले त सुन्नु न, तपाईँ बोल्ने होइन के, तपाईँ बोल्ने होइन, बोल्न त मलाई बोलाएको हो नि त, तपाईँले प्रश्न मात्रै गर्ने हो।
बताउनुहोस् न तपाईँ, होइन भन्नुहोस् न, त्यसो भए चीन रिसाउँछ भने तपाईँले अमेरिकन अनुदान नलिएको,
अब मलाई यही डकुमेन्ट सुन्नुहोस् न, डकुमेन्टले मैले भनेको छु, मलाई चीनले गुलाम बनाउन खोजेको डकुमेन्ट देखाइदिनुहोस् त एउटा, अहिले एउटा मात्रै डकुमेन्ट देखाइदिनुहोस् न।
तर नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई दबाब छ नि त नलिऊ यो अनुदान।
त्यही त भन्दैछु त, मलाई देखाइदिनुहोस् न, मलाई देखाइदिनुहोस् न। एउटा चिज के हो त भन्दाखेरि हामीले पनि भन्यौँ कि कुनै पनि मुलुकको विरुद्धमा हामीले हाम्रो भूमि प्रयोग गर्न दिन्नौँ। यदि इन्डिया, पाकिस्तान, अमेरिका, बेलायत, जर्मन, जापान कसैको पनि नेपालको भूमि प्रयोग गरेर चीन वा भारतको छिमेकीको विरुद्धमा नेपालको भूमि प्रयोग गर्छु भन्छ भने हामी दिन्नौँ भने हो। हाम्रो परराष्ट्र नीतिले दिन्न त्यो भनेको, हाम्रो असंलग्न परराष्ट्र नीतिले दिन्न, हाम्रो पञ्चशीलका सिद्धान्तको मान्यताले त्यसो गर्न दिन्न भनेको।
होइन, तपाईँको पञ्चशील असंलग्न परराष्ट्र नीति त आज त धरापमा पर्यो नि त,
धरापमा पार्न खोजियो, पार्न खोजियो। यसले इन्डो पेसिफिकको मेम्बरसिप, हामीले पार्टनरसिप बन्ने बित्तिकै हाम्रो धरापमा पार्न खोजियो। यो किन हामीले किन चुक्यौँ हामीले यहाँनिर, हामीले किन चुक्यौँ हामीले?
कूटनीतिक रूपमा नेपाल चुक्यो, त्यसो भए नेपाल असफल भयो।
इन्डो पेसिफिक चाहिँ नि, ल हेर्नुहोस्, यो तपाईँ हेर्न सक्नुहुन्छ, यो एमसिसी इन्डो पेसिफिकको मात्र छ भनेर यहाँ उल्लेख गरिएको छ। कति रकम छुट्याउँदै आएको थियो 2004देखि हामी 2.3 बिलियन रकम छुट्याएको थियौँ भनेर यहीँ लेखिएको छ। त्यसभन्दा पछाडि आएर ट्रम्पको पालामा 2.9 बिलियन रकम छुट्याएका छौँ भनेर यहाँनिर यहाँ उल्लेख गरिएको छ। 2.9 बिलियन बढ्यो। यहाँ प्रारम्भ 2004देखि छुट्याएको भनेको छ।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले जुन इतिवृत्तान्त बताउनु भयो, एमसिसी आज नेपाल र नेपालीको हितमा छैन, यो फिर्ता हुनुपर्छ र यो सम्झौता पनि खारेज हुनुपर्छ भन्ने तपाईँको तर्क आयो।
अफकोर्स नेपालको हितमा छैन, हितमा नभएको चिज प्रयोग गर्नु हुँदैन।
यदि अमेरिका रिसायो भने र अमेरिकासँग नेपालले राम्रोसँग डिल गर्न सकेन भने सम्बन्ध त चिस्यो नि अब।
अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध, सुन्नुहोस्, अमेरिकासँग फ्रेन्डसिप कायम राख्नुपर्छ। अमेरिकाले पनि सानो मुलुक, अन्डर डेभलप मुलुक भनेर हेप्न हुँदैन। हामीलाई समान प्रोटोकलमा राखिनुपर्दछ। शक्तिका हिसाबले अमेरिका शक्तिशाली होला, धनी होला, सम्पन्न होला, सम्भ्रान्त होला। हामी नेपाली गरिब होला, पछौटे होला, तर हामी एउटै अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो हैसियत एउटै हो। एउटा सभरेन कन्ट्री अमेरिका हो, सभरेन कन्ट्री नेपाल हो। त्यस कारणले हाम्रो मित्रता, हाम्रो कूटनैतिक,
त्यसो भए प्रधानमन्त्रीले पेलेरै गएर भने सुन्नुहोस् है, अब पारित गराउनु भयो भने के हुन्छ त्यतिखेर?
अब के हुन्छ, म त्यो के हुन्छ भन्ने कुराहरूको बारेमा मैले अहिले भविष्य, अब होइन, सुन्नुहोस् न, तपाईँले किन हिसाब किताब गरेर बसिरहनु भएको छ भने खोइ त कतिजना कोसँग छ पार्लियामेन्टमा, को कोले कताबाट हाल्छ तपाईँलाई थाहा छ?
पार्लियामेन्टको अवस्था बहुमत त छ प्रधानमन्त्रीसँग, शेरबहादुर देउवा संविधानखेरि होइन, हिसाब किताब त गर्नु पर्यो राजनीतिमा त, पार्लियामेन्ट सिस्टममा त। नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले कता भोट हाल्छ?
त्यही त नेपाल पार्लियामेन्टमा आएपछि को कोले कताबाट हाल्छन् तपाईँलाई थाहा छ?
पार्लियामेन्ट त गइसक्यो नि, यो त दर्ता भइसकेको छ,
ए दर्ता त उहिले भएको हो नि, महराको पालामा भएको हो, अहिले मात्रै भएको होइन नि, त्यही त पहिले नै भएको हो।
सभामुखको कोर्टमा बल छ, अग्नि प्रसाद सापकोटाले के गर्नुहुन्छ?
त्यस कारणले यो मैले मेरो दृष्टिकोण राखिरहेको छु, गर्ने पास गर्ने नगर्ने पार्लियामेन्टको जिम्मा हो।
होइन, पार्लियामेन्टमा साँच्चीकै अनुमोदन भयो भने के हुन्छ त्यतिखेर?
त्यो त म त्यो भविष्य द्रष्टा होइन, मैले आफ्नो दृष्टिकोणमा प्रष्ट छु। यो नेपालको हितमा, दीर्घकालीन रूपमा नेपालको हितमा यही सम्झौता कार्यान्वयन गर्दाखेरि नेपालको हितमा छैन।
जनताको प्रतिनिधिले फेल गराउन सक्छन् यसलाई?
जनताका प्रतिनिधि हुन्, जनताको पक्षमा लाग्नुपर्छ, अरू कसैको पक्षमा अब मलाई के थाहा अमेरिकाको दबावमा को को पर्छ, भिसा देला कि नदेला अथवा के गर्ला कि गर्ला भन्ने त्यो सोच बनाउने कि मेरो देश रहन्छ कि रहन्न, मेरो देशको सार्वभौमिकता रहन्छ कि रहन्न, स्वाभिमान रहन्छ कि रहन्न, मेरो मित्र अन्तर्राष्ट्रिय मित्रतालाई मैले कसरी ट्याकल गर्ने हो भन्ने कुराहरू सोच्ने हो नि त।
जनताको पक्षमा लाग्लान्, अमेरिकाको दबावमा पर्दैनन्।
त्यो त
तर कतिपयले तपाईँलाई थाहा छ अन्धराष्ट्रवादको कुरा पनि गर्छ नि।
अब म अन्तर्राष्ट्रवादी होइन, म त अन्तर्राष्ट्रियतावादी हुँ। अझ मेरो कुरो गर्नुहुन्छ भने अन्तर्राष्ट्रियतावादी। तर जब जुन बेलासम्म मुलुकको सार्वभौमिकतामा बाहिरदेखि आँच आउँछ, विस्तारवाद र साम्राज्यवादको हस्तक्षेपको आँच रहन्छ, त्यति बेलासम्म वामपन्थीहरूले, देशभक्तहरूले देशको रक्षाका निम्ति राष्ट्रियताको नारा उठाउनु पर्दछ। त्यसलाई अन्धराष्ट्रवाद भनिँदैन। निरपेक्ष ढङ्गले अरूको मात्रै विरोध मात्रै गर्ने प्रवृत्ति के हो त भन्दाखेरि अन्धराष्ट्रवाद हो। अन्धराष्ट्रवाद पनि बेठिक हो र आत्मसमर्पणवाद संसारका अगाडि, ठुला राष्ट्रहरूका अगाडि वा धनी राष्ट्रका अगाडि वा पुँजीपति राष्ट्रका अगाडि राष्ट्रिय अस्मितालाई त्यागेर चाहिँ नि आत्मसमर्पण गर्नु पनि त्यो पनि चाहिँ नि सुहाउने कुरा पनि होइन, सम्भव पनि छैन।
Thank you so much Lilamani Pokharelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, हस्।
हस्त नमस्कार।